त्यो रानी वनको तिर तिरे धारो सालैजो पानी खायो बाघैले, पानी खायो बाघैले।
यो डाक्टर लाइनपट्टिमा चाहिँ बडो दुःख लाग्दो कुरा छ।
के छ यसमा?
आफू चाहिँ नि मनोबरो चाहिँ अब बिमार भएर चाहिँ गइन्छ, जाँदाखेरिमा चाहिँ नि यो चाहिँ दबाई किनेर खा भनेर चाहिँ लेखेर चाहिँ दिन्छन्। त्यहाँबाट चाहिँ नि अब त्यो लेखेर चाहिँ खानुपर्छ भने त्यो हस्पिटल भएको केही अर्थ आएन। अनि चाहिँ हजुर, हामी बिमारी चाहिँ मान्छे चाहिँ नि अब पर्सि आएस्, निक पर्सि आएस्, आजको चाहिँ नि हप्ता दिनमा आएस्, एक महिना पछि आएस् भनेर तारिक दिएर लेखेर दिन्छ।
फ्रीमा दिँदैन दबाई चाहिँ?
त्यतिखेर चाहिँ नि बुढाखारा चाहिँ त अब मरी पनि सक्न सक्छ।
The people are just amazing, really welcoming and friendly, and just in the face of all of the hardship in Nepal, just so resilient and still so positive about life.
Gorkha cup मेला चाहिँ भव्यताको साथमा लागिरहेको छ र यो मेलालाई मध्यनजर गरेर चाहिँ यहाँ पछाडि तपाईँले देख्नुहुन्छ, यहाँ प्रहरीको गाडी पनि छ। अलि अनौठो कुरा त के छ भने त्यहाँ प्रहरीहरू पनि नेपाली हुनुहुन्छ है, युके पुलिसहरू चाहिँ नेपाली नै मैले देखेँ। र यता पछाडि चाहिँ यो फायर ब्रिगेड पनि राखिएको छ, दमकलको व्यवस्था पनि गरिएको छ। तमुधीले चाहिँ यो मेलालाई कसरी हुन्छ, कसरी चाहिँ एकदम मजाले सम्पन्न गर्न सकिन्छ भनेर यहाँको हरेक क्षेत्रलाई, हरेक कुरालाई चाहिँ ध्यान दिएर मेला सञ्चालन गरिएको छ। यहाँ मेलामा आउने मानिसहरूको एकदमै ठुलो भिडभाड छ। मजाले नेपालीहरू चाहिँ मेलामा आइराख्नु भएको छ वान बाई वान। दिदी, अब तपाईँ प्रत्येक वर्ष चाहिँ मेलामा यसरी नै आउनुहुन्छ होइन?
हजुर,
गोर्खा कप तपाईँलाई हृदयबाटै भन्नुपर्दा चाहिँ कस्तो लाग्छ?
एकदमै गोर्खा कप भन्नुपर्दा त मलाई एकदमै रमाइलो होइन, एकदम खुसी लाग्छ कि, किनभने एकदमै यो गोर्खा कप भनेको चाहिँ म तमुदी युकेलाई चाहिँ एकदमै गुड लक भन्न पनि चाहन्छु अनि thank you so much पनि भन्न चाहन्छु है भाइ।
हजुर। हजुर।
किनभने चाहिँ हामी सबैजना युकेभरि छरिएर बसेका होइन, not only Nepali, सबैजना चाहिँ भेट हुन्छौँ क्या यहाँ चाहिँ।
हो, एकदमै।
र पनि है म चाहिँ त्यो भन्न चाहन्छु है, किनभने हामी नजिकमा छौँ र पनि हामीलाई त केही जस्तो लाग्दैन, तर टाढा टाढाबाट पनि आउनुहुन्छ कि भाइ है, एकदम खुसी लाग्छ कि यो चाहिँ मान्छे भेट्न पाउँदा, इष्टमित्र आफ्नो मान्छे होइन भेट्न पाउँदा।
हजुर, एकदमै। हजुर हजुर।
अनि यहाँ चाहिँ नेपाल जानु पर्दैन होइन, नेपालको सामानहरू पाउँछ त्यतिकै, नेपाली खाना पाउँछ होइन, त्यही भन्न चाहन्छु भाइ एकदमै।
हजुर हजुर। हजुर।
धौलागिरी सेरोफेरोमा गाइने सालैजो एकदम मौलिक भाका हो, लोकले गाउने एकदम प्रख्यात। हाम्रो खड्ग गर्बुजा भाइले पनि गाउनुभएको छ। यसलाई त्यही भाकालाई चाहिँ यसो कोसिस गरेर म गाउन चाहन्छु है त। त्यो रानी वनको तिर तिरे धारो सालैजो पानी खायो बाघैले, पानी खायो बाघैले।
Thank you so much. साथीहरू, गोर्खा कपमा एकदमै ठुलो भिड रहेको छ। नेपालमा हुने विभिन्न मेलाहरू जस्तै यहाँको मेलामा पनि हामी त्यत्तिकै भिडभाड, त्यत्तिकै मान्छेको चहलपहल, त्यत्तिकै सामानहरू, स्टलहरू, विशेष गरी नेपालीलाई चाहिने सामानहरू प्रशस्तै मात्रामा हामी यो मेलामा देखिरहेका छौँ। अहिले एकदमै ठुलो गर्मी छ, एकदमै चर्को घाम लागेको छ। हुन त अब युकेमा घाम पाउनै ठुलो कुरा भनिन्छ र पनि यो धेरै पनि राम्रो होइन रहेछ, किनभने कहिले धेरै चिसो भएर समस्या, कहिले धेरै तातो। अहिले एकदमै गर्मी छ। यहाँ चाहिँ यो गर्मीलाई कति पनि प्रवाह नगरिकन सबैजना चाहिँ यहाँ रमाइराख्नु भएको छ। साथीहरू, अहिले मसँग हुनुहुन्छ एनआरएन युकेका अध्यक्ष श्री प्रेम गाहा मगरज्यू। यहाँलाई मेरो भ्लगमा स्वागत छ।
धन्यवाद भाइ।
आज तपाईँलाई मैले गोर्खा कपमा देखिरहेको छु। यो वर्षैपछि हुने गर्दछ। यसमा नेपाली कम्युनिटीहरूको चाहिँ एकदमै ठुलो उपस्थिति हुने गर्दछ। तपाईँ एउटा एनआरएनको अध्यक्षको हैसियतले के भन्न चाहनुहुन्छ?
यो चाहिँ तमुदी युकेले सिन्स 2002देखि इस्टाब्लिस गरेको यो चाहिँ इभेन्ट हो।
हजुर।
जुन इभेन्ट चाहिँ एकदमै किन भन्दाखेरि यो सस्टेन गरेर यहाँसम्म ल्याइन पुग्नको लागि चाहिँ एकदमै तमुदी युकेको धेरै ठुलो हात छ। जुन चाहिँ अहिले झन्डै बेलायतमा रहेका 334वटा सङ्घ संस्था छन्, प्रायः जसो सङ्घ संस्थाहरू सबै पार्टिसिपेट हुन्छ यसमा र ब्रिटिस कम्युनिटीबाट पनि धेरै व्यक्तिहरू यहाँ चाहिँ आउनुहुन्छ।
हजुर।
त्यसले गर्दाखेरि यसले चाहिँ बेलायतमा रहेका झन्डै 3 to 4 lakh नेपालीहरूलाई होइन इन फ्युचरमा बेलायतको यहाँको चाहिँ कल्चरसँग रिलेसन बढाउने काम पनि गरिरहेको छ र विशेष गरी यसलाई चाहिँ अर्गनाइज गर्नको लागि विशेष गरी बेलायतको यो तमुदी अर्गनाइजेसनले चाहिँ धेरै स्ट्रगल गरेको छ र इन फ्युचरमा यही तरिकाले अगाडि बढ्दै जान्छ भन्ने पूर्ण आशा लिएका छौँ। र अलिकति इन बिट्विन जेनेरेसन ग्याप छ यहाँ, किनभने हाम्रो अपकमिङ जेनेरेसनहरू चाहिँ यहाँ जन्मिएको छ।
हजुर।
त्यसले गर्दाखेरि यो लेगासीलाई चाहिँ माइलेज कति दिन्छ हाम्रो अपकमिङ जेनेरेसन भन्ने बारेमा नि अलिकति हाम्रो नेपालीहरूको कन्सर्न छ र विशेष गरी अर्गनाइजर कमिटी जुन चाहिँ तमुदी युकेलाई त हुने नै भयो, किन भन्दाखेरि यो इभेन्ट गर्नको लागि एकदमै धेरै दुःख छ, किन भन्दा यसको म्यानेजमेन्टमा चाहिँ धेरै टाइममा खटिरहेको छ र विशेष गरी अल ओभर बेलायतको मात्र नभएर यहाँ चाहिँ युरोपदेखि अमेरिकादेखि नेपालदेखि पनि अहिले चाहिँ किन भन्दाखेरि गेस्टहरू आउन सुरु गरिसकेको छ र भिजिटरहरू पनि आउन सुरु गरेको छ।
हजुर।
त्यसले गर्दाखेरि इन फ्युचरमा मोर लाइकली अझै एक दिन मात्र नभएर यो इभेन्ट होइन अप टु 3 डेज गऱ्यो भने धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, अब यहाँले भनिहाल्नुभयो, अब यो एकदमै ग्रेट इभेन्ट होइन, एउटा नेपाली कम्युनिटीको चाहिँ एउटा खेल मात्रै नभएर गेट टुगेदरको पनि एउटा ठुलो एउटा अवसर पनि हो। यो यति ठुलो इभेन्ट आयोजना भएर चाहिँ कार्यक्रम अगाडि बढिरहँदाखेरि तपाईँहरू एनआरएनको तर्फबाट चाहिँ तमुदीलाई अथवा भनौँ यो गोर्खा कपलाई चाहिँ कस्तो खालको सहयोग गरिरहनु भएको छ?
हामीहरूले गर्ने भनेको सहयोग त यसको चाहिँ मार्केटिङ हो होइन, किन भन्दाखेरि हामीले जस्तो धेरै जसो चाहिँ कुना काप्चामा रहेको नेपालीहरूलाई पनि थाहा दिएर उनीहरूलाई चाहिँ यो इभेन्टमा पार्टिसिपेट गराउने हो। यसमा चाहिँ किन भन्दाखेरि यो एउटा चाहिँ फुटबल मात्र नभएर एउटा चाहिँ गोर्खा कप मात्र नभएर यहाँ चाहिँ किन भन्दाखेरि विभिन्न ओभर 200वटा स्टलहरू छ, जुन स्टलमा चाहिँ नेपालीहरूको चाहिँ पहिचान छ त्यहाँ होइन, नेपालीहरूको चाहिँ कल्चर प्रिजर्भ भइरहेको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीहरूले कसरी हेरेका छौँ भन्दाखेरि हामीहरू चाहिँ देश समृद्धि नभएर होइन नेपालदेखि 4500 माइल्स टाढा आएर पनि यसरी चाहिँ आफ्नो कल्चर प्रिजर्भ गर्नु भनेको चाहिँ हाम्रो अपकमिङ जेनेरेसनहरूलाई चाहिँ यसरी ह्यान्डओभर गर्दै जानु भनेको चाहिँ जुन चाहिँ तमुदीले जुन चाहिँ तरिकाले योगदान दिएको छ विगत 24 वर्षदेखि, इन फ्युचरमा डेफिनेटली एउटा चाहिँ अम्ब्रेला अर्गनाइजेसन एनआरएन युकेले पनि डेफिनेटली यसलाई चाहिँ सहयोग गरिरहेको छ र गर्दै जानेछ भन्ने पनि पूर्ण आशा लिएका छौँ।
गोर्खा कपमा आएर मैले यहाँ चाहिँ गोर्खा वेलफेयर ट्रस्ट पनि चाहिँ भिजिट गरिरहेको छु। हेलो, नमस्ते।
My name's Kita.
Can you tell me about this stall?
Yeah, of course. So we are the Gurkha Welfare Trust. We look after the Gurkha veterans, their widows and communities in Nepal primarily. So all the money raised here goes out and supports our 500 staff out in Nepal. They provide financial and medical aid for our Gurkha pensioners. And then we also provide schools and water to remote villages. And then in addition, we have the Gurkha Welfare Advice Centres here in the UK.
So they are a signposting service for any of the Gurkha veterans who are settled over here, and they can help with things like accessing pensions and different services here in the UK. And so they are based in Aldershot and Salisbury.
Wow, great. Have you been in Nepal?
I have, yes.
How many times have you been?
So only once, unfortunately.
Only once.
I really want to go back, but I have visited some of our projects out in Nepal.
Wow.
So I've seen one of our water projects and our school projects. I've been to our HQ in Pokhara, which was amazing. Spent a little bit of time in Kathmandu, did lots of shopping.
As a being British, so what you find in Nepal the most you like?
I think it is the people. The people are just amazing, really welcoming and friendly, and just in the face of all of the hardship in Nepal, just so resilient and still so positive about life. And I think that is just, it's amazing. It's kind of infectious.
Thank you so much.
You're welcome.
आजको गोर्खा कपमा मैले दुईजना मामाहरूलाई भेटेको छु। यहाँहरू दुवैजनालाई स्वागत छ मेरो भ्लगमा।
धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।
म चन्द्रध्वज गुरुङ, पहिला दाङसिङ गाविस, अहिले पोखरा नगरपालिका 16मा द्वीपमा।
हजुर
हजुर, मेरो कविराज घरती मगर, म चाहिँ नि तमघास रेसुङ्गा भनौँ, रेसुङ्गा वन भन्छ, त्यही तमघासमा चाहिँ नि हाम्रो घर त्यहीँ छ, त्यहीँ बस्छौँ हजुर हामी।
हजुर हजुर। तपाईँहरूलाई चाहिँ अलिकति मैले पाकै उमेरको देखिरहेको छु। कति वर्षको हुनुभयो?
हजुर, म 86 हजुर।
86 वर्षको हुनुभयो।
हजुर हजुर
तपाईँ?
88।
88। यो अब 80 कट्नु भएको मामाहरू हुनुहुन्छ तपाईँहरू, होइन?
हजुर हजुर
अब यो उमेरमा पनि तपाईँहरू युकेमै हुनुहुन्छ।
हजुर।
युकेमा चाहिँ तपाईँहरू किन यसरी लामो समयसम्म बसिराख्नु भएको छ?
खै हजुर, अब छोराछोरीहरूले चाहिँ नि जाम भने आइयो, अब त्यही हो हजुर।
हजुर।
अब युके बस्नुको कारणै अलिकति हाम्रो देशमा भन्दा बुढोपाका बालकाहरूलाई यहीँ सुविधा जस्तो लागेको छ। अब त्यही अरू केही चाहिँ छैन, काम केही छैन, जहाँ भए पनि उही भत्ता खाने बस्ने, भत्ता दिएछ, त्यही हो बाबु,
खायो बस्यो। हजुर
यहाँको सरकारले चाहिँ एउटा केटाकेटी र वृद्धको लागि चाहिँ एउटा आर्थिक हिसाबमा, एउटा स्वास्थ्य भनौँ, एउटा सामाजिक सुरक्षाको हिसाबमा चाहिँ राम्रो सुविधा दिएको हुनाले गर्दाखेरि चाहिँ पूर्व गोर्खा सैनिकहरू चाहिँ युके बस्नुभएको हो त?
हजुर हजुर हजुर।
त्यही हो। अब दबाई पानी अब सरकारी छ, अब अर्काले र भत्ता दिएको छ, अब बराबरीलाई पुगिहाल्छ, पेन्सन बचिराखेको हुन्छ, अब फाइदाको कुरो।
हजुर
अब नोक्सानको कुरा त घरमा बसे के हुन्थ्यो कसो हुन्थ्यो, आफ्नो गाउँघरको जमिन जग्गा बाँझो रहेछ भन्ने कुरा पनि छ नि त। अब सबै बच्चाहरू बाहिरै जानु खोज्छ आजभोलि हो।
हजुर। अब तपाईँहरू यहाँ यो उमेरमा चाहिँ यहाँ बसिराख्नु भएको छ, 85-86 वर्षको उमेरमा, होइन? तपाईँहरूले यो सबै सुविधा पाउँदा पाउँदै पनि तपाईँहरू युकेमा खुसी हुनुहुन्छ?
खास खुसीले आएको त होइन, सरकारसँग झगडै गर्नु आएको हौँ, तर इच्छा पुरा र पाउँदार पुरा गरिदिए भए चाहे बस्ने नबस्ने आफ्नो आफ्नो धोका हुन्थ्यो।
हजुर
एउटा ठुलो कुरा मुद्दा त्यही हो के अरे, नत्र भने हामी अब पदमबहादुर गुरुङले गर्दाखेरि बराबरीहरू अब यहाँ कोही तीर्थ गर्ने जस्तै भयो, कोही डबल त्रिपल आएर हेर्ने भयो, यहाँको विकासहरू कुराहरू त्यही हो, अब रमाइलो त्यही छ।
हजुर हजुर।
हजुर हजुर। अब यो चाहिँ नि यहाँको चाहिँ नि सबै कुरा चाहिँ नि राम्रो लाग्यो। एउटा चाहिँ नि के भन्दाखेरिमा चाहिँ यो डाक्टर लाइनपट्टिमा चाहिँ नि बडो दुःख लाग्दो कुरा छ।
के छ यसमा?
आफू चाहिँ नि मनोबरो चाहिँ नि अब बिमार भएर चाहिँ गइन्छ, जाँदाखेरिमा चाहिँ नि यो चाहिँ नि दबाई किनेर खा भनेर चाहिँ लेखेर चाहिँ दिन्छन्। त्यहाँबाट चाहिँ नि अब त्यो लेखेर चाहिँ नि खानुपर्छ भने त्यो हस्पिटल भएको केही अर्थ आएन। अनि चाहिँ हजुर, हामी बिमारी चाहिँ मान्छे चाहिँ नि अब पर्सि आएस्, निक पर्सि आएस्, आजको चाहिँ नि हप्ता दिनमा आएस्, एक महिना पछि आएस् भनेर तारिक दिएर लेखेर दिन्छ।
फ्रीमा दिँदैन दबाई चाहिँ?
त्यतिखेर चाहिँ नि बुढाखारा चाहिँ त अब मरी पनि सक्न सक्छ। म त त्यस्तो पो लाग्छ हजुर।
हजुर
गाउँघरमा चाहिँ हेर्नु, पाहाड घरमा हामी क्यु लागेको हुन्छ मान्छे, तर पनि हामी चाहिँ बुढो पाको मान्छे गयो भने सरासर डाक्टरमा जान पाइन्छ। अनि चाहिँ नि भने कहाँ दुखो भनेर चाहिँ डिग्री पनि लगाउँछ। यसरी चाहिँ नि भिडियो एक्सरे कहाँ के गर्न पाइन्छ, त्यो एकदम राम्रो छ नेपालमा।
भन्न पाइन्छ। हजुर।
यहाँ त चाहिँ हेर्नुहोस् त, एक हप्ता पछि आइजागे अरे क्या अरे चाहिँ उहाँ बुढो मरिसक्यो, के फाइदा भयो त्यो?
हो।
तत्कालै गरिदिए पो, बल उपचार गरिदिए पो राम्रो हुन्थ्यो। यही हो मेरो कुरा चाहिँ नि। हजुर
हजुर, तपाईँहरू अब अलिकति पाएकै हुनुहुन्छ, एउटा हाम्रो जिउँदो इतिहासै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
तपाईँहरूको पहिलादेखिको भोगाई र अहिलेसम्म आइपुग्दाखेरि यसो हेर्दाखेरि अहिलेको नयाँ जेनेरेसनले, नयाँ पुस्ताहरूले के कुरा चाहिँ गरिदियोस् भनेर भन्न चाहनुहुन्छ?
सबभन्दा ठुलो त अहिले जुन नयाँ सरकार आइछ हाम्रो देशमा, त्यही नै अलिकति खुसी छ हामीलाई। किनभने अब विकासको मूल फुटाउँछ कि नयाँ जेनेरेसनकोहरूले। र हाम्रो मुख्य कुरा हाम्रो चुच्चे नक्साको सिमाना ल्याउनु पर्यो। अब हामी नमर्दै ल्यायो आयो भन्ने सुन्नु पाऊँ भन्ने आशा र धारणा त्यही छ।
हजुर, तपाईँहरू दुवैजनालाई धन्यवाद।
त्यही हो हजुर।
Thank you.
Thank you.
Nepali अचार सबै हामी युकेमै पाउने भइसकेका छौँ। यहाँ नेपालको विभिन्न तेलहरूदेखि लिएर इभन जुजु दही, जुन एउटा भक्तपुरे दही भनेर नेपालमा एकदम प्रख्यात छ, त्यो पनि हामी यहाँ पाउन सक्छौँ। यो माला चाहिँ कति पर्छ दिदी? धेरै राम्रो रहेछ,
यिनीहरू कोही 10मा छ, कोही 20मा छ, कोही 30मा छ, हेरी
हेरी हेरी छ है। सबै हङकङबाटै आएको हो नि है? ल, एकदम राम्रो छ। बहिनी, गोर्खा कपमा आज व्यापार कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेछ दाइ। अब अझै मान्छे आउने बेला चाहिँ 2-3 बजेपछि हो।
हजुर।
ए आज बब्बाल हुन्छ दाइ। हामीले चाहिँ हेरी स्ट्रिट ब्यागहरू, पर्सहरू, मालाहरू राखेको छ है।
जसलाई चाहिन्छ तपाईँहरूको स्टोरमा कहाँ भिजिट गर्ने?
हाम्रो स्टोर चाहिँ यो एन्ट्रान्सको अगाडि नै छ क्या सुरुमा।
भन्नाले अल्डरसटमा छ।
ए अल्डरसटमा यो 1 नम्बर गाडी राख्ने त्यहाँनिर मल्टी कार पार्कको अपोजिट छ है।
त्यो ठाउँलाई के भन्छ?
हाई स्ट्रिट भन्छ, अल्डरसटको high street.
High street, Aldershot high street आएर
हजुर।
सबको नाम दिदीको।
यहाँ लोकेसन हालेको छ कि छैन हामीले आज?
दिदीको है। यहाँ दिदीको भए तापनि दिदी बहिनी सबै हुनुहुन्छ होइन?
हजुर हजुर, यो देखाइदिउँ न त एकचोटि ल, for location just in case.
हस् ल, म भिजिट गर्न चाहनुहुन्छ भने दिदीको है।
ल यहाँ भिजिट गर्नु है। हाम्रोमा अनलाइनको नि व्यवस्था छ, अनलाइन पनि डेलिभरी हुन्छ अल युके।
वाउ, हस् हस्, thank you, thank you.
Thank you दाइ।
दिदी नमस्ते।
ए नमस्ते भाइ, नमस्ते।
यो साल 2026 को गोर्खा कप कस्तो हुँदैछ?
एकदम बब्बाल भइरहेछ, राम्रो भइरहेछ। अझै पनि अब बिस्तारै बिस्तारै अब पाहुनाहरू आउँदै हुनुहुन्छ भनेदेखि अहिले हामीले सेटअप गरिसक्यो, भर्खरै अब खोलिराखेको छ होइन। अनि घाम लागेकोमा अब छाताको व्यवस्था पनि गरिएको छ है दिदीकोले। ल हेर्नु, छाता यति बिग्यो कि होइन, अब यति मात्रै छ छाता।
हजुर, आफै आफै ओढेर विज्ञापन भइरहेछ होइन?
आफै ओढेर, पहिला सुरु त आफै ओढेर विज्ञापन गर्नु पर्यो नि भाइ होइन। ल मेरो निर्मला गुरुङ, म चाहिँ यहाँ दिदीको।
तपाईँको नाम भनिदिनु न। तपाईँ नै हो दिदी?
हजुर
तपाईँको, त्यही भएर दिदीको है।
हजुर दिदीको। ल हस्, thank you.
हस् ल, thank you. विदेशको मेलामा पनि नेपालमै जसरी चाहिँ यसरी कपडाहरू बेच्नको लागि यसरी राखिन्छ। के छ यसको प्राइस के छ बहिनी?
हजुर नमस्ते दाइ, यसको प्राइस चाहिँ हाम्रो दोकानमा बेच्ने 28 हो, आजको दिनको लागि चाहिँ सबै 25मा छ अहिले।
25 पाउन्ड एउटाको, छानी छानी 25 पाउन्ड।
हजुर एउटाको। हजुर हजुर, छानी छानी 25 पाउन्ड। यति मात्रै होइन, उयो पछाडि पनि छ हाम्रो।
हजुर, यो कहाँको सामान हो यो?
त्यही हो, यो सबै यो दिदीको हो,
हजुर, I mean like made in कहाँको हो?
मेड इन यो सबै जोन मिल्सबाट यहीँको इङ्ल्यान्डकै हो। अनि सबै हामीले स्कटल्यान्ड अनि होल्यान्डको लुङ्गीहरू यतापट्टि साइडमा बेच्छौँ हामीले।
हजुर।
अनि त्यो स्कार्फ अनि टाटनकोहरू सबै कोरियाहरूबाट आएछ।
साथीहरू, अहिले मसँग हुनुहुन्छ पूर्व गोर्खा सैनिक, त्यस्तै गरेर भर्खरै पिएचडी गर्नुभएको दूत पुन मगर। यहाँलाई स्वागत छ मेरो भ्लगमा।
धन्यवाद भीम मगर बाबु, यहाँको ब्लगमा चाहिँ बोल्न पाउँदा एकदमै खुसी लागेको छ।
तपाईँले चाहिँ अहिले यो उमेरमा आएर पिएचडी गर्नुभयो, यो कसरी पोसिबल भयो?
जहाँ इच्छा त्यहीँ उपाय, गरेपछि हुन्छ।
कुनै पनि एउटा लक्ष्य लियो भने त्यो अवश्य नै सक्सेस हुँदो रहेछ भन्ने चाहिँ मैले अनुभव गरेको छु।
हजुर, अब तपाईँको उमेर चाहिँ कति भयो?
मेरो 65 हो।
65।
हजुर।
एज अफ 65मा चाहिँ तपाईँले पिएचडी गर्नुभयो है?
हजुर हजुर हजुर।
कुन सब्जेक्टमा गर्नुभयो?
मैले सोसियल साइन्समा गरेको, आर्टमा सोसियल साइन्समा गरेको।
हजुर हजुर। यो चाहिँ के तपाईँको पहिल्यैदेखि नै एउटा पिएचडी गर्छु होइन, नामको अगाडि डाक्टर लेखाउँछु भन्ने खालको चाहिँ एउटा भित्रैबाट चाहिँ एउटा चाहना थियो कि अथवा चाहिँ केहीबाट इन्सपायर हुनुभयो कि कसरी पोसिबल भयो?
To be honest, I really unknown about this subject होइन, तर गर्दा गर्दै गर्दा गर्दै यस्तो हुँदो रहेछ, यस्तो यो ठाउँमा आइपुग्यो भनौँ न।
अँ अँ अँ
अनि अलिकति इन्सपायर चाहिँ म यो पत्रकारितामा जब लागेँ नि, लाग्दाखेरि चाहिँ त्यहाँको साथी सर्कल र उहाँहरूको प्रेरणादायी ले गर्दाखेरि चाहिँ म त्यहाँ यहाँसम्म आइपुगेँ भनौँ न।
हजुर। अँ हजुर
अपडेट हुँदो रहेछ पत्रकारितामा लाग्यो भने, साहित्यमा लाग्यो भने त्यहाँको साथी सर्कल, त्यहाँको साथीहरूको प्रेरणाले नै म यो ठाउँमा आइपुगेँ।
हजुर। अब के छ भने अब आजभोलि आएर चाहिँ होइन एउटा यो विशेष गरी शिक्षाको कुरालाई लिएर होइन, शिक्षा धेरै नै महत्त्वपूर्ण कुरा छ, तर पनि धेरै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ शिक्षालाई बिचैमा छोड्नुपर्ने अवस्था आउँछ होइन, छोडिराख्नु भएको अवस्था पनि छ। तर तपाईँ जस्तो जो चाहिँ एउटा गोर्खा सैनिकको रूपमा काम गरिसकेको मान्छेले पनि चाहिँ यसरी विद्यावारिधि गर्नुभयो होइन, समस्त नेपाली विद्यार्थीहरूको लागि चाहिँ तपाईँ एउटा भर्खरै विद्यावारिधि गर्नुभएको हिसाबले के भन्न चाहनुहुन्छ?
मैले यहाँहरूलाई यही सन्देश दिन चाहन्छु कि विद्यावारिधि गर्नै पर्छ भन्ने छैन। तपाईँले चाहिँ कुनै पनि विषयमा दक्ष हुनुपर्छ होइन, अनुभव लिनुपर्छ र त्यो अनुभवलाई चाहिँ आफ्नो डे टु डे बेसिस लाइफमा उतार्न सक्नुभयो भने चाहिँ त्यही नै ठुलो कुरा हो। र यो क्वालिफिकेसन लिने भन्ने कुरा चाहिँ आफ्नै ठाउँमा छ। यदि तपाईँले इच्छा लिनुहुन्छ भने यो देशमा एकदमै धेरै अपर्च्युनिटी छ शिक्षा क्षेत्रमा।
हजुर।
यदि तपाईँले चाहिँ शिक्षा क्षेत्रमा रियली क्वालिफिकेसन लिने हो भने एकदमै धेरै अपर्च्युनिटी छ, ग्र्याब गर्नु होला भन्न चाहन्छु।
यो हिमालयन योगा भन्नुभएको छ, युकेमा पनि अब यो हिमालयन भन्ने बित्तिकै हाम्रो एउटा नेपाली झल्किने नाम छ। यो कस्तो खालको योगा हो हिमालयन योगा?
हजुर नमस्ते, म अनिता गुरुङ। म पनि हाम्रो हिमालयन योगाको इन्स्ट्रक्टर हुनुहुन्छ नगेन्द्र नेम्बाङजी, उहाँहरूबाट नै योगा प्रशिक्षण लिइरहेको छु है। अनि हाम्रो यो हिमालयन योगासँगै मनोक्रान्ति युके पनि छ होइन, जुनले अनलाइन जुम मार्फत फ्री निःशुल्क 365 दिन नै फ्री योगा क्लास सञ्चालन गरिरहेको छ, जुन काममा जानेहरूलाई पनि घरै बसेर गर्न मिल्छ फ्रीमा है।
हजुर हजुर। अब यो योगाको चाहिँ अहिले किन आवश्यक पर्यो? एकदमै मान्छेको लाइफ त बिजी छ युकेमा, यो योगा चाहिँ किन चाहियो?
हजुर यस्तो हुँदो रहेछ, मलाई अरूलाई किन चाहियो भन्दा नि मलाई मेरो आफ्नै इक्जाम्पल दिँदाखेरि अब 24 our busy भइन्छ, काम नगरी खानु छैन होइन। अब काम गर्दा गर्दा पनि व्यस्त जिन्दगीमा अब जस्तो मर्निङ वक गर्ने, जगिङ गर्ने, जिम जाने, अब त्यो गर्नलाई चाहिँ कि त समय चाहियो कि बजेट चाहियो, सबै कुरा चाहियो होइन। अब योगा भनेको कुरा तपाईँले घरमै बसेर गर्न सक्नुहुन्छ अहिले होइन।
हजुर
एक दुई क्लास लिएपछि अनलाइनबाट नै हामीले फ्री सिकाउनेहरूलाई गर्न सकिन्छ। र स्वास्थ्य is most important क्या। अहिले हामीले हावा पनि दूषितै खाइरहेको छौँ, पानी पनि दूषितै पिइरहेको छौँ होइन, हाम्रो सबै कुरा नै दूषित भइरहेको छ।
हजुर
अनि हामीले यो आफ्नो शरीरलाई केही दिने समय पनि पुग्दैन क्या।
हजुर
अब युकेको जाडोले गर्दा बाहिर गएर पनि गर्न सकिँदैन। त्यही कारणले तपाईँले जिम गर्नुहोस्, योगा गर्नुहोस्, जे गर्नुहोस्, जे होस् हल्का आफ्नो लागि आधी घन्टा 1 आवर चाहिँ टाइम दिनु पर्यो दिनमा।
हजुर, स्वास्थ्यको हिसाबले चाहिँ धेरै नै आवश्यक छ।
हजुर अति नै अति नै। योगा भन्न साथ हामीले उफ्रिने पाफ्रिने मात्रै होइन, एकदमै पेट बटार्ने, रामदेवले जस्तो जम्पिङ गर्नुपर्छ त्यो पनि होइन क्या है।
अह
हजुरले हामी मेन्टल्ली पनि हामी अहिले धेरै डिप्रेसनमा गइरहेको छौँ होइन।
अह
त्यसको लागि पनि हामीलाई मेन्टल जुन हामीलाई हिलिङको लागि पनि, हेल्थको लागि पनि हजुरले योगा गर्न सक्नुहुन्छ।
मेन्टल हेल्थको लागि पनि।
फिजिकल्ली जो सक्नुहुन्न बुवा आमाहरू, उहाँहरूले मेन्टल्ली आफूलाई इम्प्रुभ गर्न सक्नुहुन्छ।
तपाईँहरूसँग जोडिन चाहने जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँहरूलाई कसरी कन्ट्याक्ट गर्ने?
हजुर हाम्रो चाहिँ अनलाइनमा जोडिनुको लागि हामी लिङ्क छ, अथवा हाम्रो पेज पनि छ, अनि युट्युब पनि हाम्रो च्यानल छ जुन गोप मगर है, गोप मगर ड्राइभिङ इन्स्ट्रक्टर भनेर, योग इन्स्ट्रक्टर र ड्राइभिङ इन्स्ट्रक्टर भनेर छ।
के पेज छ तपाईँहरूको, फेसबुक पेज?
उहाँले एभ्री डे लाइभ युट्युबबाट नै दिनुहुन्छ र फेसबुकबाट पनि छ होइन। फेसबुकबाट चाहिँ मनोक्रान्ति टिम युके भनेर अथवा नगेन्द्र नेम्बाङको फेसबुकमा जान पनि सक्नुहुन्छ, त्यहाँबाट पनि। अथवा यहाँ हामीसँग फोन नम्बर छ है नगेन्द्रजीको।
हजुर हजुर हजुर
हाम्रो दुईवटा इन्स्ट्रक्टर हुनुहुन्छ, गोप सिन्जाली मगरज्यू र नगेन्द्रज्यू, उहाँहरूको फोन नम्बर हजुरहरूले खिचेर दिइदिँदा पनि हुन्छ।
हजुर हजुर। यो हिमालयन योगा क्लास चाहिँ टोटली फ्री।
हजुर, हिमालयन योगा भन्दा नि मनोक्रान्ति टिमको चाहिँ टोटली फ्री छ अन्डर the Himalayan yoga. हजुर, हिमालयन योगाले चाहिँ अब आफ्नो के अरे हलको चार्जहरू अथवा कता कता जाँदाखेरि त्यो जुन हल्का खर्चहरू हुन्छ त्यो चाहिँ उहाँले लिनुहुन्छ है।
एकदमै राम्रो छ। तर मनोक्रान्ति टिमले चाहिँ फ्री नै गर्छ।
किनभने फ्री नै, हजुर हजुर, उहाँहरूले नै हो ह्यान्डल गर्ने।
हजुर।
त्यो दुइटामा चाहिँ फेरि अब कतिको ड्राइभिङ गरेर जानुपर्छ, कतिको टाढा छ, त्यो सबै हेरेर। तर जुमबाट जुन हामीले सिकाउने काम हो त्यो चाहिँ टोटल्ली फ्री हो।
नमस्ते, nice to see you.
Hello, namaste. Nice to see you. My name's Matthew. I have a company called Chatsworth Education. It's for current serving forces families. We're a free service, and essentially what we do is we support military families looking to access boarding education for their children. And then what we also do is we help serving soldiers and veteran soldiers with access to GCSEs, A-levels. So we're like the middleman, basically.
Okay.
Every school and every company will say they're the best education, they're the best school. And what we do is make sure that the families get to visit and get to see and get to weigh up all their options before making a decision. What we also do is negotiate rates, so we get discounts from various institutions educationally and various boarding schools, like uniform allowances, ICT equipment allowances, trip allowances, weekend allowances. So we're a free service, but we also save Gurkhas loads of money as well in the background. And we take out the stress. So we also support with like interview preparation, assessment preparation for the children, as all part of the service.
र साथीहरू, मसँग हुनुहुन्छ गेसोका उपाध्यक्ष तथा अहिलेको गोर्खा वार्ताको चाहिँ एकजना सदस्य हुनुहुन्छ। तपाईँको नाम चाहिँ?
मेरो धर्मबहादुर तामाङ हो। अनि म चाहिँ अहिले जुन गुरुहरू हुनुहुन्छ हाम्रो Buddhist Community Centre United Kingdom र Buddhist Community Centre United Kingdom London branch भन्ने छ, दुईवटा मङ्कहरू छ हाम्रो।
हजुर। हजुर।
र उहाँ गुरुहरू चाहिँ अहिले हाम्रो लन्डन ब्रान्च लन्डनले यो गुम्बा खरिद गरेको, मोनास्ट्री खरिद गरेको चाहिँ एक वर्ष भयो।
हजुर
र उहाँ चाहिँ लन्डनको अक्सब्रिज भन्ने ठाउँमा छ, त्यहाँ उहाँहरू चाहिँ बस्नुहुन्छ।
हजुर हजुर। उहाँहरू नेपालबाटै आउनुभएको?
नेपालबाटै हो, नेपालको सेचेन गुम्बाबाट हामीलाई चाहिँ
सेचेन कुन ठाउँमा? बौद्धबाट। ए
बौद्धाको ठिक सेचेन गुम्बाबाट चाहिँ उहाँहरू हामीलाई उहाँ गुरुहरू प्रोभाइड गर्नुहुन्छ। र यहाँ इन्भाइट हजुर, यहाँ बिसिसियुके अल्डरसोट छ हाम्रो मेन गुम्बा अनि सेन्टर चाहिँ।
तपाईँहरूले चाहिँ इन्भाइट गरेर ल्याउनु भयो।
अनि त्यहाँ अहिले चाहिँ फेरि अक्सब्रिजमा हाम्रो चाहिँ अर्को हामीले त्यसको ब्रान्च खरिद गरेको एक वर्ष भयो, त्यहाँ बस्नुहुन्छ गुरुहरू। अनि त्यहाँ चाहिँ उति साह्रो अहिले अब कर्मकाण्डहरू चाहिँ उति बिजी छैन, तर यहाँ अल्डरसोटमा चाहिँ एकदमै बिजी हुन्छ। तर फेरि हामीले यहाँ के हो भने उहाँ गुरुहरूलाई अघि तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो, जति पनि यो कर्मकाण्ड मात्रै होइन, मानव जातिलाई मानवता एउटा सिकाउने तपाईँको एजुकेसन दिनुहुन्छ भन्ने कुरा गर्नुभएको थियो। उहाँहरूले चाहिँ तपाईँको यहाँ आएर तपाईँको कर्मकाण्ड मात्रै गर्नुहुन्न, हामीलाई चाहिँ अब यो अहिले विभिन्न किसिमको कोर्सहरू सञ्चालन गरेर हामीले चाहिँ एउटा पाठशालाको रूपमा यो मङ्कलाई चाहिँ सञ्चालन गरेका छौँ तपाईँको। त्यस कारणले गर्दा हाम्रो चाहिँ विभिन्न किसिमको बौद्ध दर्शनमा शिक्षा, हाम्रो चाहिँ बौद्ध शिक्षालाई पठन पाठनदेखि लिएर तपाईँको अभ्यास गर्ने हो, त्यसरी हो तपाईँको मानवता चाहिँ कसरी अब बुद्ध धर्मले चाहिँ मानवता हुनुको लागि के के शिक्षा दिइराखेको थियो र त्यसको दर्शन के हो भन्ने कुरा चाहिँ तपाईँको आम बुद्धिस्टहरूलाई नभएर सबै किसिमको व्यक्तिहरूलाई, यहाँको धेरै जस्तो हाम्रो चाहिँ युनिभर्सिटीबाट, कलेजहरूबाट र स्कुलबाटहरू नानीहरू आउनुहुन्छ, स्टुडेन्टहरू आउनुहुन्छ र गुरुहरूले त्यसको विषयमा बुद्धिज्म भनेको के हो, बुद्धिज्मको फिलोसफी के हो र सही एउटा चाहिँ मानव हुनुको लागि मानवको आचरण कस्तो हुनुपर्छ भनेर त्यो शिक्षाहरू दिनुहुन्छ यहाँ।
बौद्ध शिक्षालाई चाहिँ एउटा हजुर मानव जीवनलाई कसरी राम्रो बनाउने भन्ने एउटा ध्येय राखेर चाहिँ अगाडि बढ्नु भएको छ। के के आवश्यक छ? हजुर।
Ground. Once again, thank you so much.
For your presence in this Gorkha Cup 2026.
धेरै गर्मी भएको कारणले गर्दाखेरि चाहिँ यहाँ अहिले सबैजनालाई अलिक गाह्रो गाह्रो भइरहेको अवस्था छ। यो गोर्खा कप मेलाले चाहिँ धेरै नेपालीहरूलाई एउटा भेटघाट, एउटा सामानहरू खरिद बिक्री मात्रै नलिएर एउटा नेपालको तिर्सना पनि मेटाउने काम चाहिँ गरिरहेको छ भन्दा सायद अत्युक्त नहोला। ओहो हजुर।
नमस्ते, हामी चाहिँ काठमाडौँ ज्वेलरीबाट आज हामी गोर्खा कपमा हाम्रो स्टल लिएर आएको, तर एकदम गर्मी भएर एकदम गाह्रो भइरहेछ। तपाईँलाई शीतल तार्नु मन छ भने आउनुहोस् हाम्रो यहाँ।
अनि अब आज यस्तो गर्मीमा पनि भिडभाडै देखिरहेको छु।
सदाको तुलनामा त त्यस्तो धेरै छैन, तर पनि ठिकै छ, ठिकै छ।
हजुर, व्यापारको हिसाबमा के छ? पोहोर राम्रो थियो कि अहिले राम्रो छ?
सो यो लास्ट इयरै राम्रो थियो यसपालि भन्दा हजुर, किनभने हामी चाहिँ यसपालि गर्मीले गर्दा होला, अनि हाम्रो चाहिँ स्टल नर्मली स्वेटरको हुन्छ, सो गर्मीले गर्दा स्वेटरकोलाई पनि हेर्नु मन छैन।
लास्ट इयर अहिले हजुर, फेरि पोहोरभन्दा अलि स्टल पनि बढी नै जस्तो लाग्यो है।
बढी नै छ, बढी नै छ, धेरै नै छ हजुर।
हजुर, काठमाडौँ ज्वेलरीको विशेषता के छ?
नर्मल चाहिँ हामी काठमाडौँ ज्वेलरी चाहिँ सुनको दोकान हो हाम्रो, सुन सिल्भर अनि त्यस्तै यो ओरिजिनल मालाहरू, अनि त्यसको साथसाथै हाम्रो सानो यो चाहिँ भित्र लुगाहरू छ कि।
हजुर।
अनि हामीले चाहिँ हाम्रो विशेषता भनेको चाहिँ हाम्रो कस्टमरहरूको लागि चाहिँ हाम्रो साइडबाट चाहिँ सकेसम्म बेस्ट दिने, ओरिजिनल कुराहरू दिने, उहाँहरूलाई सकेसम्म रिजनेबल प्राइसहरूमा सेल गरिरहेको छौँ है।
भन्नाले अब उचित मूल्यमा चाहिँ ओरिजिनल सामान पाउनु नै काठमाडौँ ज्वेलरीको विशेषता भन्नु पर्यो है।
सामानहरू चाहिँ प्रोभाइड हजुर गराउने प्राइस हो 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 100% ग्यारेन्टी भन्नुपर्छ, ग्यारेन्टीका साथ नै हो हजुर।
हजुर, अब तपाईँ ग्यारेन्टीका साथ एकदमै।
हजुर, हाम्रो चाहिँ आसपोर्ट टाउनमा छ हजुर, त्यहाँ हजुर लोकेटेड।
तपाईँको स्टोर चाहिँ? हजुर, अब यो भिडियो हेर्नुहुने दर्शकलाई चाहिँ तपाईँ एउटा साउनीको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर, सबैजना जो जो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई नमस्ते भन्न पनि चाहन्छु। अनि हजुरहरू चाहिँ यदि युकेमा हुनुहुन्छ भने चाहिँ काठमाडौँ ज्वेलर्सको स्टोरमा अवश्य नै कुनै समयमा भिजिट गर्नुहोस् होला, किनभने हजुरहरूले चाहेको जस्तो ज्वेलरीको डिजाइनहरू पाउन सक्नुहुनेछ गोल्ड एन्ड सिल्भरमा, अनि एकदमै धेरै उचित मूल्यमा पनि पाउन सक्नुहुनेछ। गोल्डको त्यस पछाडि सिल्भरको सामानहरू लिनु त ग्यारेन्टी त छँदैछ, त्यसमा पनि तपाईँहरूलाई हामीले हाम्रो चाहिँ वेज एन्ड वेस्टेज भन्ने कुराहरू हुन्छ, त्यसमा चाहिँ हामीले तपाईँहरूलाई एकदमै मिलाएर बनाइदिन्छौँ। अनि सो हाम्रो पसलमा भिजिट गर्नुहोस् होला। Thank you भन्न चाहन्छु हजुर।
हस्, thank you so much. तपाईँको नाम भनिदिनु न।
मेरो नाम देवान सिंह गुरुङ।
हजुर, कहाँबाट हुनुहुन्छ? नेपाल
म नेपाल पोखरा माछापुच्छ्रे गाविस।
पोखराबाट हुनुहुन्छ है। ओहो, ठाउँको नामै माछापुच्छ्रे, धेरै राम्रो ठाउँबाट हुनुहुँदो रहेछ होइन।
माछापुच्छ्रे। हजुर।
युके बस्नुभएको कति भयो?
म 20 वर्ष भयो,
20 वर्ष भइसक्यो।
2006 सालमा आएको,
2006 सालदेखि चाहिँ तपाईँ कन्टिन्यू 2026सम्म बसिराख्नु भएको छ।
बसिरहेछ।
अनि उमेर चाहिँ कति भयो तपाईँको?
म 87 वर्ष भयो।
87।
हजुर।
आमा, यत्रो उमेरमा पनि तपाईँ यसरी तगडा भएर चाहिँ हिँडिराख्नु भएको छ होइन, एकदमै राम्रो कुरा।
हजुर।
अनि युकेमा चाहिँ किन यो उमेरमा चाहिँ तपाईँ लामो समयसम्म बसिराख्नु भएको छ?
घर परिवार नेपालमा छैन।
हजुर,
3टा छोरा 2टा छोरी ज्वाइँ थियो, यहीँ आएछ,
सबैजना छोराछोरी सबै यहीँ हुनुहुन्छ।
यहीँ छ।
अब नेपालमा आफन्तै भएन, सबै यहीँ भइहाल्नुभयो, त्यो हिसाबमा चाहिँ तपाईँ यहीँ बस्नु भएको छ।
हजुर हजुर।
हजुर, अब तपाईँ यत्रो वर्षसम्म चाहिँ युकेमा बस्दाखेरि नेपालको कुराहरूलाई चाहिँ तपाईँ मिस गर्नुहुन्न?
म नेपाल वर्षपछि जान्छु।
हजुर, वर्षैपछि जानुहुन्छ।
हजुर, 2 महिना 3 महिना बस्छु, आउँछु। अहिले पनि अस्ति 1 महिना पुग्नु लाग्यो आएर।
हजुर हजुर, अब तपाईँ आउँदै जाँदै गर्नुहुन्छ, नेपालको माया त पक्कै छ होइन।
हुन्छ।
अनि युकेमा चाहिँ अब तपाईँको यत्रो लामो बसाइमा युकेमा चाहिँ के कुरा तपाईँलाई एकदम राम्रो लाग्यो?
युकेमा
हजुर
एउटा कुरो मौसम हामीलाई यसो गर्ने वातावरण राम्रो छ कि यहाँ।
हजुर हजुर।
कोही कसैले केही नभन्ने, कसैलाई केही नगिज्याउने, सिधासारी मार्गमा हिँड्ने,
आफ्नो आफ्नो सुतीधाती गरेर खान पाइन्छ, होइन?
हजुर।
यहाँ कसैको त्यो भेदभाव छैन।
छैन।
हजुर। यो गोर्खा कप एउटा धेरै नेपालीहरूको चाहिँ एउटा भेटघाट हुने एउटा अवसर, वर्षमा एकचोटि मात्रै हुन्छ। यहाँनिर हामी युकेभरिकै नेपालीहरूलाई चाहिँ भेट्न सक्छौँ।